जीबी राईलाई पक्डन नसक्नुको पछाडि क्वेश्चन छ, त्यसलाई संशयको घेरामा चाहिँ राख्नुपर्छ। जीबी राई पार भएर गएको लामो समय भइसक्यो, सरकारले चाहने हो भने त्यसलाई ल्याउन नसक्ने हुने हो र ठगहरू चाहिँ दिन दहाडै घुमिराखेका छन्। ठगहरूप्रति जुनसुकै हिसाबले कठाघारामा ल्याएर त्यो रकम असुल गरेर त्यो सदस्यहरूको निक्षेप फिर्ता गर्नु नै आजको दायित्व हो। सहकारी संस्थाले सदस्य बाहेक अरूलाई कर्जा प्रवाह गर्न मिल्दैन। रवि लामिछानेजी सदस्य नभइकन जीबी राईको योजना मुताबिक लगानी गरिएको भने यो सम्बन्धित सहकारीले जीबी राईको मिलोमतोमा गम्भीर अपराध हो। जसले नागरिकता पठाएको छैन, जसले कुनै फर्म नै भरेको छैन, जसले कुनै तमसुक नै गरेको छैन भने उसको नाममा कर्जा प्रवाह गर्नु त अपराध नै होइन भने एउटै मिडियामा करोडौँ रुपियाँ खनाउनका लागि, लगानी गर्नका लागि विभिन्न मानिसको नाममा कर्जा लिएर जुन गरिएको छ आर्थिक अपराध हो। केही फटाहरू र केही ठगहरू सहकारीमा प्रवेश गरेर सहकारीलाई बदनाम बनाउन पुगे, जसको कारणले आज मुलुकमा सहकारीप्रति प्रश्न चिन्ह खडा गर्नुपर्ने अवस्था छ। म त्यसलाई अपराध नै भन्छु। त्यो सहकारीको नाममा गरेको लुट हो। त्यो सहकारीको रकम अपचलन गर्ने, सहकारीको सन्दर्भमा हेऱ्यौँ भने समय समयमा सहकारी ऐन नियमावली अनुसार चाहिँ सन्दर्भ ब्याजदरको कुरा छ र त्योभन्दा बढी जान पाउँदैन। 7% लिएको भए पनि 10% लिएको भए पनि अहिले 16%मा त्यो जान्छ र त्योभन्दा बढी जान पाउँदैन। सहकारी मूल्य मान्यता अनुसार नचल्नु र नियामकीय निकायले तिनीहरूलाई नियमन गर्न नसक्नु। तिनीहरू एक दिनका दिन 16 अरब अपचलन गरे त होइन, के पनि त्यसको लागि वर्षौँको समय लाग्यो त होला। सहकारीका सङ्घहरूको लाचारी भन्छु मैले। त्यो मिडिया हाउसबाट कति पैसा असुल उपर होला त?
दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ सहकारी विज्ञ डाक्टर ज्ञानेन्द्र पौडेल। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, तपाईँले सहकारी सेक्टरमा विज्ञता हासिल गर्नुभएको व्यक्तित्व, ठ्याक्कै अहिले यो सहकारीमा देखिएको मूल समस्या के हो बताइदिनु त।
हजुर, अहिले सहकारीको समस्या त करिब करिब सबैलाई जानकारी भएको स्थिति छ र अहिलेको मुख्य समस्या के हो भने दुईवटा कारणले अहिलेको सहकारीमा चाहिँ मुख्य समस्या सिर्जना भएको छ। पहिलो कुरा, सहकारी संस्थाहरू जुन ढङ्गले सञ्चालन हुनुपर्थ्यो, सहकारी संस्थाहरू सहकारी मूल्य मान्यता सिद्धान्त अनुरूप सञ्चालन हुन सकेनन् र त्यो सञ्चालन गर्नका लागि राज्यका नियामकीय निकायहरू छन्, सहकारीका सङ्घहरू छन् र ती सङ्घहरूको भूमिका प्रष्ट कानुनले तोकिदिएको छ र तिनीहरूले आफ्नो भूमिका निर्वाह गर्न सकेनन्। त्यो कारणले पहिलो कारण चाहिँ यो हो, सहकारी संस्थाले सहकारी मूल्य मान्यता र सिद्धान्त अनुरूप सञ्चालन हुन नसक्नु, यो आन्तरिक कारण हो। र बाह्य कारणमा हेर्दाखेरि अहिले समग्र जुन परिस्थिति छ, राष्ट्रिय अन्तर्राष्ट्रिय जुन आर्थिक मन्दीको अवस्था हामीले चाहिँ महसुस गरिराखेका छौँ र त्यो लामो समयदेखि त्यो हिजो चाहिँ तपाईँको कोभिड-19देखि अहिले रसिया युक्रेनदेखि हुँदै नेपालको अर्थतन्त्रमा परेको प्रभावलाई सँग पनि कुनै न कुनै रूपमा यसको चाहिँ सम्बन्ध छ। त्यस कारणले सहकारीबाट प्रभाव भएको कर्जा उठ्न सकेन, घर जग्गामा कारोबारमा जुन मन्दी आयो र सहकारी संस्थाले
होइन, यहाँ त त्यस्तो देखिएन नि डाक्टर साहब। एकाध व्यक्तिहरू जस्तै अहिले चर्चामा रहेको गोर्खा मिडिया नेटवर्कको अध्यक्ष जीबी राई अर्बौँ अर्ब पैसा लिने, एउटा अमुक कम्पनीमा लगानी गर्ने छोडिदिने, अर्कोको 8 अर्ब सिबिलामा, अर्कोको यो चाहिँ अमुक व्यक्तिको हातमा इलाइट क्लासका केही दुई चारजना अथवा जो चल्ता पूर्जा छन् उनीहरूले लिने, अर्बौँ पैसा लिने अनि आफू मात्र चलान गर्ने देखियो नि।
हो मैले अर्को अरू अरबौँ चलाउने एकदम राइट प्रश्न गर्नुभयो। यहाँ केही सहकारीहरू तपाईँको जनताबाट अरबौँ रुपियाँ सञ्चालन गर्ने र त्यसलाई सहकारीलाई सहकारी होइन कि आफ्नो निजी कम्पनीको रूपमा, प्रालीको रूपमा सञ्चालन गर्ने जुन प्रवृत्ति देखियो त्यो नै मुख्य कारण हो। मैले अगाडि भने पहिलो समस्याको रूपमा तपाईँलाई उजागर गरेका थिएँ, सहकारी मूल्य मान्यता सिद्धान्तभित्र सहकारी सञ्चालन भएनन्। सहकारी भनेको त एकजनाले पैसा सञ्चालन गर्ने हो, पैसा लाने हो। जीबी राईको केसमा हामीले हेऱ्यौँ भने केदार शर्माको तपाईँले नाम लिनुभयो भने केदार शर्मा 16 अरब एक्लैले उसले चाहिँ त्यो पैसाको अपचलन गरेको छ।
हो हो,
त्यो त ठाडो अपचलन हो, त्यो त ठुलो अपराध हो त्यो। र त्यो अपराध चाहिँ उनीहरूले देखादेखी गरे हो। र यहाँनिर मैले के जोड्न खोजेको हो भने पहिलो समस्या त्यस कारणले नै आएको हो कि दुईवटा कुरा, सहकारी संस्थाहरू सहकारी मूल्य मान्यता अनुसार नचल्नु र नियामकीय निकायले तिनीहरूलाई नियमन गर्न नसक्नु। तिनीहरू एक दिनका दिन 16 अरब अपचलन गरे त होइन, पक्कै पनि त्यसको लागि वर्षौँको समय लाग्यो त होला। त्यसो भएको हुनाले एकजना उनीहरू बदमास हुन् त्यसमा कुनै शङ्का छैन, हामीले उनीहरूलाई कोही पनि बचाउनुपर्छ भन्नेमा लाग्नै हुँदैन र जसरी हुन्छ उनीहरूले परिचालन गरेको, उनीहरूले अपचलन गरेको रकम चाहिँ उनीहरूबाट लिएर सर्वसाधारण निक्षेपकर्ताहरूलाई फिर्ता गर्नु नै त्यो राज्यको दायित्व हो।
त्यो व्यक्ति जसले ठगे अरबौँ मात्र होइन खर्बसम्म नै पुगेको रहेछ, तिनीहरूलाई अब त्यसरी उनीहरूले लगेका रकमहरू अथवा त्यो समिति भनौँ, जे अब ऋण भनौँ, अनेक भनौँ, त्यो कार्य समिति भनौँ, जे छ, जो जो व्यक्ति संलग्न भएर अपचलन गरे सम्भावना छ अर्बौँ अर्ब रकम कुनै अमुक एक दुई व्यक्तिहरूले त्यसलाई अपचलन गरिदिने अनि लाखौँ व्यक्तिहरू चाहिँ झुन्डेर मर्न पर्ने हो कि आगो लगाएर मर्न पर्ने हो कि त्यो परिस्थितिमा आउने।
छ।
अब राज्यले चाहिँ ती व्यक्तिहरूबाट जसले ठगेका छन्, जसले अपचलन गरेका छन्, उनीहरूबाट खोसेर ती लाखौँ सङ्ख्यामा रहेका पीडितहरूलाई वितरण गर्न सक्छ?
अब त्यो गर्नुपर्छ, त्यसको विकल्प छैन। अब यहाँनिर सक्छ भन्ने जुन प्रश्न तपाईँले प्रश्न चिन्ह राख्नु भएको छ, यो प्रश्न चिन्ह नै छ।
कसरी सक्छ डाक्टर साहब?
किन प्रश्न चिन्ह छ भने एकजना व्यक्तिले 16 अरब रुपियाँ परिचालन गरेको छ, उसका 40-45वटा कम्पनीहरू मार्फत त्यो रकम परिचालन गरेको छ र आजसम्म, आजका मितिसम्म भनौँ, अब यो राज्यको र सहकारीका सङ्घहरूको लाचारी भन्छु मैले, ती कम्पनीहरूको अवस्था के छ, ती कम्पनीहरूसँग कति पुँजी छ, तिनीहरूको ब्याङ्क खाताको अवस्था के छ, त्यसलाई रोक्नुपर्छ कि पर्दैन? आज ती ठिक ठगहरू चाहिँ दिन दहाडै घुमिराखेका छन्, डुलिराखेका छन्, तिनीहरूलाई नियन्त्रणमा लिएर तिनीहरूको ब्याङ्क खाताहरू बन्द गरेर तिनीहरूको भएको सम्पत्तिहरू चाहिँ रोक्का राखेर त्यो गर्नका लागि चाहिँ लाग्नु पर्थ्यो। अब एकाध केही हदसम्म नलागेको पनि होइन, केही हदसम्म लागेको छ, तर जुन ढङ्गमा राज्य लाग्नु पर्थ्यो, राज्यका निकायहरू जानु पर्थ्यो, केही अलमल भए जस्तो राज्यका निकायहरू चाहिँ त्यो रकम असुलीमा अलिकति अल्मलिए जस्तो चाहिँ देखिएको छ र यहाँनिर अल्मलिनु पर्ने छैन। त्यो जुन जुन सहकारीमा चाहिँ अपचलन भएको छ त्यो पैसा कहाँ गएको छ अनुसन्धान गरिसकेपछि कुनै पनि कुरा चाहिँ लुक्ने छिप्ने नदेखिने भन्ने कुरा हुँदैन। जो जसले अपचलन गरेको उसबाट नै शोध भर्ना गरेर लाखौँ निक्षेपकर्ताहरूको रकम फिर्ता गर्नु नै आजको आवश्यकता हो। र यस
अब योभन्दा अगाडि डाक्टर साहब कि त्यो इच्छाराज तामाङ जेलमै छन्, त्योभन्दा अगाडिको एउटा यो विभिन्न यो नेटवर्कै खडा गरेर सुधीर बस्नेत ती पनि जेलमै छन्।
इच्छाराज तामाङ, यस सुधीर बस्ने, ओरिएन्टलको सुधीर बस्नेतदेखि लिएर छन्।
अब उनीहरू जेलमा बसे तर सर्वसाधारणले त निक्षेप प्राप्त गर्न सकेन
अब अहिले यो अहिलेको जुन परिस्थिति छ त्यही भएर अहिले हामी अलिकति आशावादी केही हुन सकिन्छ कि भनेर यो संसदीय समितिप्रति सबैको चाहिँ यो ध्यानाकृष्ट भएको चाहिँ मैले पाउँदछु। किनभने हिजोसम्मको प्रक्रियाले अहिलेको सहकारी समस्या समाधान हुने लक्षण देखिँदैन।
भनेको तत्त निकाय जुन छ नि सहकारीसँग सम्बन्धित डाक्टर साहब, ती निकाय चाहिँ नि प्रभावकारी थिएनन् राज्यका र यिनीहरू समाधान गर्न नसक्ने अवस्थामा पुगेका थिए र यो हदसम्म पुग्नु पर्यो।
सदस्यहरू हजुर अवश्य पनि किन त्यो थिएन भने सहकारी संस्थालाई हिजो अरबौँ रुपियाँ एउटा संस्थाले 15-16 अरब परिचालन गरेको हामीले देख्यौँ। राष्ट्र ब्याङ्क जस्तो एक्सपर्ट इन्स्टिट्युसनले अनुगमन गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा त कहिलेकाहीँ समस्या आउँछ भने सहकारी विभागसँग त्यस्तो कुनै एक्सपर्टिज छैन। उहाँहरूसँग यो यत्रो लेभलको फाइनेन्सियल इन्स्टिट्युसनलाई, फाइनेन्सियल वित्तीय सङ्गठनलाई चाहिँ, वित्तीय संस्थाहरूलाई चाहिँ अनुगमन गर्ने त्यस्तो कुनै मेकानिजम नै छैन। र एकातिर मेकानिजम छैन, अर्कोतिर उहाँले कसरी त्यसलाई चाहिँ अनुगमन गर्नुपर्थ्यो, कस्तो खालको चाहिँ मोडालिटी चाहिँ अवलम्बन गर्नुपर्थ्यो भन्ने बारेमा हिजोका दिनमा राज्य मौन रहेकै हो। त्यो कारणले नै यत्रो ठुलो समस्या आएको हो र आज पनि यही अवस्थाले गयौँ भने यो सहकारीको समस्या लाखौँ बचतकर्ताहरूको निक्षेप फिर्ता हुने अवस्था छैन। यसको लागि राज्यले स्पष्ट ढङ्गले ती बचतकर्ताहरूको पक्षमा राज्य साँच्चीकै छ भने त्यसका लागि जुन जुन आयोगहरू गठन भएर तिनीहरूले प्रतिवेदनहरू बुझाएका छन् त्यो प्रतिवेदनलाई हुबहु कार्यान्वयन गर्नुको विकल्प छैन र त्यतिले मात्र पनि अहिलेको समस्या समाधान हुँदैन। मैले त के भन्दै आइराखेको छु भने जुन क्वेसन तपाईँले गर्नुभयो, यी लाखौँ निक्षेपकर्ताहरूको निक्षेप फिर्ता हुन्छ त भन्दा अहिले सहकारी ऐनले प्रश्न व्यवस्था गरेको छ। सहकारी ऐनले कर्जा सुरक्षण तथा बचत कोषको व्यवस्था गरेको छ। आजको मितिसम्म त्यो लागू हुन सकेको छैन। सहकारीको कर्जा असुली न्यायाधिकरणको व्यवस्था गरेको छ, त्यो लागू हुन सकेको छैन, कार्यान्वयन हुन सकेको छैन। यस्ता तमाम कुराहरू छन्। ऐनमा व्यवस्था गर्ने, नियमावलीमा व्यवस्था गर्ने र त्यसलाई राज्यका निकायहरू उदासीन भएर बस्ने, सहकारीका सङ्घहरूको मिलोमतोमा भन्छु मैले। सहकारी सङ्घ तपाईँले महासङ्घ हेर्नुभयो भने केन्द्रीय सङ्घहरू हेर्नुहोस्, आज वर्षौँदेखि उनीहरूले यो वा त्यो व्यक्तिको नाममा हालिमुहाली गरेको अवस्था छ। आज तिनै मान्छेका सहकारीहरू समस्यामा परेको स्थिति छ र त्यतातर्फ कतै एकाध प्रश्न उठ्न थालेको छ, कतै ती अगुवाहरूले का संस्थाहरू संलग्न भएका कारणले राज्यको संरक्षण त छैन भन्ने आशंका समेत उब्जिएको छ सर्वसाधारण।
अहिले गोर्खा मिडिया नेटवर्कमा देखिएको सहकारीका रकम त्यहाँ परिचालन र त्योसँग सम्बन्धित विभिन्न सहकारीहरू जुन हिसाबले पीडित बन्नु पर्यो त्यसका निक्षेपकर्ताहरू, त्यो देखिएको खास समस्या के हो डाक्टर साहब?
बिल्कुल यो खास समस्या त तपाईँले अगाडि नै उजागर गरिसक्नुभयो। गोर्खा मिडियासँग सम्बन्धित गोर्खा समूह भनेर हिजो बजारमा तपाईँको 16-18वटा संस्थाहरू, मेरो ख्यालमा 17-18वटा सहकारी संस्थाहरू छन्, गोर्खा समूहको नाममा उनीहरू सञ्चालित थिए र जनतामा यस्तो खालको भ्रम सिर्जना गरियो कि गोर्खा समूह यस्तो खालको विश्वस्त समूह हो भनेर जनतामा भ्रम सिर्जना गरियो। जनताहरूको करोडौँ रुपियाँ त्यहाँ चाहिँ निक्षेप गर्न लगाइयो, कहिले विभिन्न खालका उपहारको नाममा, कहिले रकम डबल हुने नाममा र यस्ता खालका प्रलोभनहरू देखाएर रकम जम्मा गर्न लगाइयो र त्यो रकमलाई एकलौटी रूपमा विभिन्न मानिसहरूको नाममा, तपाईँले अहिले मिडियामा आएको कुरा हामीले सुनिराखेका छौँ, कर्जा लिने मानिसलाई थाहा छैन तर उसको नाममा नक्कली फाइल सिर्जना गरेर ऋणी खडा गरेर जीबी राईले एकलौटी रूपमा झन्डै झन्डै 70-80 करोड रुपियाँ चाहिँ एउटा मिडिया हाउसमा चाहिँ लगानी भएको कुरा हामीले देख्यौँ। त्यो मिडिया हाउसबाट कति पैसा असुल उपर होला त? त्यसकारण त्यो कुरा फेरि जीबी राई फरार भएर गएको लामो समय भइसक्यो, सरकारले चाहने हो भने त्यसलाई ल्याउन नसक्ने हुने हो र यहाँनिर पनि
अनि के त्यो के यो गृहमन्त्रीले त लाचारी प्रकट गर्नुभयो, सकिन्न, अब पहिलाकै सरकारले भगायो, के सुपुर्दगी सन्धि छैन, यी खालका कुरा गरिरहेको।
यो अब यी खालका कुराहरू चाहिँ बाहिर आइराखेका छन्। वास्तवमा यो हो भने त्यो दुर्भाग्य नै भन्दछु मैले, किनभने मुलुकको एउटा उच्च पदासीन व्यक्तित्वहरूले उसलाई चाहिँ अथवा भनौँ सरकारले भनौँ न, अझ सरकारले भनौँ, सरकारको गृहमन्त्रीले, गृह प्रशासन, प्रहरी प्रशासन छ, विभिन्न कानुनहरू छन्, सुपुर्दगी सन्धिदेखि लिएर चाहिँ त्यो बाहिर रहेको अपराधीलाई भित्र सहजै ल्याउन सकिन्छ नि, इन्टरपोलमा चाहिँ सूचना पठाउन सकिन्छ, इन्टरपोलमा रेड कर्नर नोटिस जारी गर्न सकिन्छ र कत्रा कत्रा अपराधीहरू लुक्न सकेको चाहिँ कहीँ कतै छिपेको त छैन भने जीबी राईलाई पक्रन नसक्नुको पछाडि एउटा क्वेसन छ, त्यसलाई संशयको घेरामा चाहिँ राख्नुपर्छ। मलाई त्यस्तो लाग्छ।
त्यो क्वेसन चाहिँ कस्तो खालको क्वेसन लाग्छ, त्यहाँ कस्तो खालको संशय छ?
कस्तो खालको संशय भन्दा पनि जसले लाखौँ करोडौँ रुपियाँ चाहिँ अपचलन गरेको छ, त्यो करोडौँ रुपियाँ अपचलन गर्ने व्यक्ति जो आज नेपालभित्र छैन, करिब करिब धेरै हदसम्म हामी के कुरा धेरै मानिसहरू मिडियाकर्मीबाट हामीले थाहा पाएको कुरा के हो भने उहाँ चाहिँ मलेसियामा हुनुहुन्छ भन्ने कुराहरू आइराखेको छ। र त्यसपछि दुई तिनवटा सरकार परिवर्तन भइसके, मैले अहिलेको सरकारलाई मात्र भनिराखेको छैन, जीबी राईलाई यहाँ ल्याउन नसक्नु, नेपाल ल्याउन नसक्नु, जीबी राईलाई पक्राउन नसक्नुमा संशय स्वाभाविक रूपमा संशय पैदा हुन्छ। मैले अहिलेको सरकार मात्र भनेको छैन, पहिलाका सरकारहरूप्रति पनि संशय गर्नुपर्ने, शङ्का गर्नुपर्ने ठाउँ छ।
नेपालको 42-43 पछाडिको फेज जति बेला अब उदारीकरण सुरु भयो डाक्टर साहब, र 47 भन्दा पछाडिको फेज जसले संवैधानिक व्यवस्था नै धरातलै तयार गरिदियो, त्योभन्दा पछाडिका फेजमा जे जस्ता सहकारीहरू थिए, सहकारी सम्बन्धी यो खालको समस्या अहिले मात्रै देखा परेको कि योभन्दा अगाडि नै देखा परेका थिए?
हजुर, यस
अगाडि नै देखा परेका थिए भने यसका व्यवस्थितीकरण किन हुन सकेन?
हो, महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो सहकारी, नेपालको सहकारी अभियानलाई जब हामीले हेर्छौँ भने 13 सालदेखि नेपालमा सहकारी अभियानको सूत्रपात भएको हामीले चाहिँ पाउँछौँ र यसमा विभिन्न समयमा सहकारी अभियानमा अपडाउन हुँदै आएको छ। हिजो पञ्चायतकालमा सहकारीलाई एउटा नियन्त्रित सहकारीको रूपमा राख्ने प्रयत्न गरियो। सहकारी आफैमा प्रजातान्त्रिक र लोकतान्त्रिक अभ्यास हो र सहकारी एउटा कुनै पनि निरङ्कुश व्यवसायमा सहकारी निरङ्कुश व्यवस्थामा चाहिँ सहकारी फस्टाउन सक्दैन र पञ्चायतकालमा सहकारी फस्टाउन सकेन र 48को सहकारी ऐन 2048 आइसकेपछि प्रजातन्त्रको पुनर्बहाली भइसकेपछि सहकारीले एउटा चाहिँ राम्रोसँग टेक अफ गर्ने, सहकारी अगाडि आउने एउटा अवसर प्राप्त भएको थियो। तर जुन ढङ्गले सहकारीलाई एउटा अटोनोमस चाहिँ अर्गनाइजेसन हो भनेर राज्यले त्यो ढङ्गले छाडिदियो, तर नियामकीय निकायहरूले जुन ढङ्गको नियमन गर्नुपर्थ्यो त्यो नियमन पुगेन राज्यका तर्फबाट र सहकारीहरूले आफूलाई यो एउटा अटोनोमस अर्गनाइजेसनको रूपमा चाहिँ लिने, तर तपाईँले अगाडि नाम लिए जस्ता पात्रहरूले त्यो एउटा अटोनोमीलाई, त्यो एउटा स्वायत्त निकाय जुन चाहिँ सदस्यहरूद्वारा नियन्त्रित हुनुपर्ने संस्था हो, त्यसको खोलभित्र पसेर सदस्यहरूको रकमलाई चाहिँ गलत ढङ्गले परिचालन गर्ने परिपाटी हिजो पनि भएको हो, नभएको होइन। तपाईँले अगाडि नाम लिएको ओरिएन्टल सहकारी, सुधीर बस्नेतको समस्या, सुधीर बस्नेत लगायतका थुप्रै सहकारीको समस्या अगाडि नै आइसकेको हो। त्यो समस्या किन आयो र त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर कार्कीको पूर्व न्यायाधीश के अरे गौरीबहादुर कार्कीको संयोजकत्वमा कमिटी पनि गठन भएको छ र त्यो कमिटीले प्रष्ट शब्दमा भनेको छ सहकारीलाई नियन्त्रण गर्नका लागि, सहकारी नियन्त्रणभन्दा पनि सहकारीको समस्या समाधान गर्नको लागि सहकारी ऐनको संशोधनदेखि लिएर नयाँ सहकारी ऐनदेखि लिएर यो यो व्यवस्थाहरू गर्नुपर्छ भनेर प्रष्ट रूपमा भनेको छ।
गौरीबहादुर कार्की,
हिजो गौरीबहादुर कार्कीको संयोजकत्वमा बनेको समितिले दिएका सुझावहरू कार्यान्वयन भएको भए आज यो अवस्था आउने थिएन, पक्कै पनि आउने थिएन। त्यसलाई कार्यान्वयन गरिएन। राज्यले लामो समयसम्म त्यसलाई अध्ययन गर्ने नाममा लामो समयसम्म दराजमा थन्काएर राख्ने र त्यसलाई कार्यान्वयन नगर्ने प्रवृत्ति राज्यले देखायो र त्यो समस्या पुनः दोहोरिएर आयो। र यसरी राज्यले यो क्षेत्रमा जब मोनिटरिङ नहुने र सदस्यहरूको रकमलाई आफू खुसी परिचालन गर्न पाइन्छ भनिसकेपछि यस्ता खालका गलत नियत भएका मानिसहरू सहकारीमा प्रवेश गरेर सहकारीलाई बदनाम गराए। आज 30,000 सहकारी मध्ये 30,000 सहकारी मध्ये 1000 सहकारीमा समस्या होला, 29,000 सहकारी चाहिँ अझै पनि राम्रो ढङ्गले सञ्चालन भएको अवस्था छ। आज ती संस्थाहरूमा यो 500-700 सहकारीमा जुन समस्या छताछुल्लो भएको छ, बाँकी केही संस्थाहरू होला समस्या आउने क्रममा होला। यी समस्या आएका कारणले सहकारी अभियानमाथि नै प्रश्न चिन्ह खडा गर्ने एउटा एक खालको भाष्य सिर्जना गर्ने प्रयत्न पनि यताकता हुँदैछ। त्यसकारण चाहिँ सहकारी अभियान मुलुकको लागि आवश्यक हो, तर यसको समस्या विगतमा नभएको पनि होइन, समस्याहरू नआएका पनि होइनन्। हामीले अरू राष्ट्रहरूमा हेर्ने हो भने पनि सहकारी मात्र नभएर वित्तीय क्षेत्रमा पनि ठुला ठुला उथलपुथलहरू हुने गर्छन्, समस्याहरू आउने गर्छ। अमेरिकामा हेर्नुभयो भने हरेक वर्षमा 5-7वटा ठुला ठुला ब्याङ्कहरू चाहिँ हरेक वर्ष ढल्ने गरेका छन्। तर त्यसको त्यो ढल्दा कसरी निक्षेपकर्ताहरूको निक्षेप संरक्षित हुन्छ भनेर एउटा व्यवस्थापन गर्छ सरकारले, तर हामी कहाँ त्यो छैन। 74को ऐनले त्यही कारणले मैले अगाडि भने बचत तथा कर्जा सुरक्षण कोषको व्यवस्था गरिएको थियो, त्यो आजका मितिसम्म लागू हुन सकेको छैन। लागू गर्नुपर्छ भनेर सहकारीका महासङ्घ र सङ्घहरूले भन्न सक्दैनन्। त्यही मिलोमतो गर्ने र विदेश भ्रमण गर्ने मा उहाँहरूको चाहिँ इन्ट्रेस्ट मिलिराखेको हुन्छ। त्यसकारण चाहिँ यो समस्या आउनुको पछाडि सहकारी अभियानको नेतृत्व गर्ने सहकारी अभियानका नेताहरूदेखि लिएर सहकारीलाई अनुगमन गर्न नसक्ने जुन कमजोर नियामकीय निकाय छ त्यो कारणले नै समस्या आएको हो। र यसो भन्दै गर्दा सहकारीको रकम अपचलन गर्ने ती ठगहरूप्रति कुनै पनि सदाशयता राख्नुपर्छ, उनीहरूले राम्रो गरेका हुन् भन्ने पटक्कै होइन। उनीहरूलाई जुनसुकै हिसाबले चाहिँ कठाघारामा ल्याएर त्यो रकम असुल गरेर त्यो सदस्यहरूको निक्षेप फिर्ता गर्नु नै आजको दायित्व हो, त्यो आजको प्रमुख काम चाहिँ त्यो हो भन्ने लाग्छ।
त्यो अपचलन गर्नेहरू कानुनी दायराभित्र आउन कसरी सक्छन् डाक्टर साहब?
अब यो कुरा त किनभने राज्यले, राज्यका कानुनहरूले, कानुनी प्रावधानहरूले त्यो कुरालाई प्रष्ट व्यवस्था गरेको छ। किनभने सदस्यको निक्षेप अपचलन गर्ने सहकारीहरूलाई सहकारी त्यसका चाहिँ सञ्चालकहरू भनौँ अथवा त्यो सञ्चालकहरूले कर्जा लगानी गरेको छ भने त्यो कर्जा लगानीलाई असुल उपर गर्नका लागि आफ्ना खालका व्यवस्थाहरू चाहिँ त्यो सम्बन्धित संस्थाको विनियमदेखि लिएर सहकारी ऐन नियमावली प्रष्ट रूपमा व्यवस्था गरेको छ। अब त्यो कानुनी प्रावधानलाई टेकेर नै हामीले यी कुराहरू चाहिँ गर्न सक्छौँ। र जति जति संस्थाहरूले बदमासी गरेका छन्, जति जति समस्याग्रस्त घोषित भएका छन् र तिनीहरूका सञ्चालक भनौँ, अध्यक्ष भनौँ, जो जसले बढी बदमासी गरेको छ, जो जसको सिआइबीदेखि लिएर विभागदेखि लिएर जहाँ जहाँ चाहिँ उजुरी परिसकेको अवस्था छ र राज्यले ती उजुरी परेको उजुरीहरू उप चाहिँ कारबाहीको प्रक्रिया अविलम्ब सुरु गर्नुपर्छ। जहाँ जहाँ आशंका छ, आशंका उप पनि के गर्नुपर्छ, छानबिन गरेर त्यो खालको प्रक्रिया, छानबिनको प्रक्रिया अगाडि बढाउनुपर्छ र वर्तमान कानुनी संरचनाबाट नै अगाडि जान सकिन्छ भन्ने लाग्छ। र जहाँसम्म एउटा कुरा हामीले छुटाउनु नहुने कुरा के हो भने, मैले अगाडि पनि जोड्दै थिएँ, अहिले यो सहकारीको केही सहकारीहरूको समस्या उजागर हुँदै गर्दा ठुलो मात्रामा सहकारीहरू लाखौँ 72 लाख मान्छेहरू सहकारीमा आज पनि आबद्ध छन्। झन् 1 लाखभन्दा बढी मानिसहरूलाई यस क्षेत्रले रोजगारी उपलब्ध गराएको छ। र यो कुरालाई सहकारीले पुर्याएको योगदानलाई हामीले चाहिँ भुल्नु हुँदैन। यो कारणले राम्रो ढङ्गले सञ्चालन भएका सहकारीहरूलाई समस्या नपरोस् भन्नका लागि सरकारले कुनै खालको कदम अगाडि बढाएको चाहिँ छैन। न सहकारीका सङ्घहरूले त्यो कुराहरू अगाडि बढाउन सकेका छन्। यो एउटा चिन्ताको विषय हो। कतै यो कारणले अरू संस्थाहरूमा पनि समस्या पर्ने त होइन। एउटा तपाईँ हामीले अर्थशास्त्रमा जुन मल्टिप्लायर इफेक्ट भनेर हामीले पढिराखेका हुन्छौँ, त्यस्तो खालको प्रभाव, त्यस्तो खालको असर आम रूपमा फैलिँदै गयो भने भोलि बिहान सहकारीको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा हुने अवस्था पो आउने हो कि भन्ने चिन्ता आजको विषय हो। र जहाँसम्म तिनीहरूलाई कानुनी कठघरामा ल्याउने कुरा छ र अहिलेका भइरहेका ऐन कानुनी व्यवस्थाहरूलाई नै टेकेर ल्याउन सकिन्छ भन्ने लाग्छ। र मैले एउटा कुरा थप्न चाहेँ, अहिलेको सहकारी व्यवस्थापन समिति चाहिँ जति पनि अहिले 20वटा संस्थालाई समस्याग्रस्त घोषित गरिदियो अनि त्यो संस्थाका सञ्चालकहरूलाई हाइसन्चो हुने व्यवस्था जुन देखिएको छ यो चाहिँ उल्ट्याउनुपर्छ र त्यो व्यवस्थापन समितिले सही ढङ्गले सहकारीको व्यवस्थापन गर्न सकेका छैन। त्यहाँ न त राम्रो ढङ्गको मेन पावर छ, राजनीतिक भागबण्डाको आधारमा त्यहाँ जाने र त्यसको एउटा जनशक्तिको व्यवस्था राज्यले उपयुक्त ढङ्गले गर्न नसक्दाखेरि तपाईँको ओरिएन्टलदेखिका सहकारीहरूको आजसम्म पनि व्यवस्थापन गर्न सकेका छैन वर्षौँ लाग्दा भने यो खरबौँ रुपियाँ त्यो समितिले व्यवस्थापन गर्छ भन्ने कुरामा आशंका छ। त्यसकारण या त त्यसको संरचनालाई व्यापक गर्नुपर्छ, विस्तार गर्नुपर्छ, त्यसलाई उपयुक्त रिसोर्सहरू प्रोभाइड गर्नुपर्यो। त्यसको लागि राज्यले जनशक्तिदेखि लिएर अरू रिसोर्सेसहरू उपलब्ध गराउनुपर्छ या त अर्को वैकल्पिक व्यवस्था सोच्नुपर्छ भन्ने लाग्छ।
त्यो होलिस्टिक समस्या समाधानको पाटोमा भयो। अब अहिले देखिएको समस्याकै पाटमा सबभन्दा बढी तारामा गृहमन्त्री हुनुहुन्छ, वर्तमान गृहमन्त्री।
हजुर, हो हो हो,
उहाँको आफ्नै खालको दाबी के छ भने म न सहकारीको सदस्य, न मैले ऋणको लागि फारम भरेँ, न फोटो तासेँ, न कतै केही गरेँ, मैले त्यहाँ कुनै प्रक्रियामै गइनँ। सहकारीले त अझ सेयर सदस्य बाहेक अथवा सहकारीका सदस्य बाहेकलाई उसले लोन प्रवाह पनि गर्दैन भने म त कुनै पनि हिसाबमा त्यहाँ संलग्न छैन भन्ने उहाँको तर्क भयो।
पाउँदैन।
एउटा कम्पनी, त्यो नाम कम्पनी गोर्खा मिडिया भन्ने कम्पनीमा जसका अध्यक्ष जीबी राई थिए, उनले त्यहाँ लोन फ्लो गराए, अमुक व्यक्तिको नाम क्रिएट गरे, के गरे, ती विविध छानबिनबाट दायराबाट आउलान्। अहिले उहाँले लिनुभएको दाबी र उहाँमाथि लगाइएका चार्ज र तल जनमानसले अथवा केही राजनीतिक कर्मीहरूले खडा गरेका प्रश्नहरूको घेरा, त्यो ठ्याक्कै के हो डाक्टर साहब त्यो चाहिँ?
अब त्यो विषय त अनुसन्धान नगरिकन ठ्याक्कै यही हो भन्न मिल्दैन। तर एउटा कुरा के भन्न सकिन्छ, के भन्न मिल्छ भने सहकारी संस्थाले सदस्य बाहेक अरूलाई कर्जा प्रवाह गर्न मिल्दैन, एक। र रवि लामिछानेजी ती संस्थाहरूमा सदस्य हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, पहिलो प्रश्न यहाँनिर आउँछ। सदस्य नभइकन जीबी राईको योजना मुताबिक लगानी गरिएको भने यो सम्बन्धित सहकारीले जीबी राईको मिलोमतोमा ठुलो एउटा गम्भीर अपराध हो भन्ने लाग्छ। रविजीलाई कुनै जानकारी नै नभइकन कर्जा लिएको हो भने, जसले नागरिकता पठाएको छैन, जसले कुनै फर्म नै भरेको छैन, जसले कुनै तमसुक नै गरेको छैन भने उसको नाममा कर्जा प्रवाह गर्नु त ठुलो चाहिँ एउटा अपराध नै हो भन्न ठान्छु मैले। अब यो अनुसन्धानले यसका भित्री पाठोको कुराहरू खोल्दै आउला, अहिले नै यही हो भनेर हामीले भन्न सक्ने अवस्था चाहिँ छैन। सहकारी संस्थाहरू मैले अगाडि पनि भनिसकेँ, सहकारी मूल्य मान्यता अनुसार चलिदिएको भए यो समस्या आउने थिएन। किनभने सहकारी सदस्य भइसकेपछि 3 महिनासम्म उसले कर्जा लगानी गर्न पाउँदैन। सदस्य बनेको 3 महिनापछि मात्र कर्जा लगानी गर्नुपर्छ। 3 महिनासम्म त्यो सदस्यको व्यवहार, आर्थिक व्यवहार, आर्थिक के छ भन्ने कुरा त्यो संस्थालाई जानकारी हुने गर्छ। त्यसकारण चाहिँ अब रवि लामिछानेजीको सन्दर्भमा यही नै हो भनेर मैले भन्नु त्यो मूर्खतापूर्ण हुन्छ। किनभने उहाँ सदस्य नै होइन भने सदस्य त्यो सम्बन्धित संस्थाले सम्बन्धित संस्थाका कर्मचारीहरूलाई नियन्त्रणमा ल्याएर हामीले छानबिन गऱ्यौँ भने आजको भोलि नै दुधको दुध पानीको पानी त्यो प्रष्ट रूपमा चाहिँ बाहिर आउँछ भन्ने लाग्छ, पहिलो कुरा। र दोस्रो कुरा, सहकारी संस्थाहरूले जुन कर्जा लगानी गर्नै नमिल्ने क्षेत्रमा विभिन्न नाममा कर्जा प्रवाह गरेर अल्टिमेटली त्यो सम्पूर्ण कर्जा फेरि एकै ठाउँमा प्रवाह भएको देखिन्छ। यसमा चाहिँ बदनियत छ, यसमा बदनियत छ। केही न केही यो एउटा निश्चित कुत्सित उद्देश्यका साथ यी कामहरू चाहिँ भएका छन्। होइन भने एउटै मिडियामा करोडौँ रुपियाँ खनाउनका लागि, लगानी गर्नका लागि विभिन्न मानिसको नाममा कर्जा लिएर जुन गरिएको छ, यो चाहिँ ठुलो आर्थिक अपराध हो, यो ठुलो एउटा स्क्यान्डल नै हो भन्छु मैले। र यसको अनुसन्धानको लागि जुन संसदीय समिति, विशेष समिति बनाएको छ, यो राम्रो कुरा हो। यसले अब केही न केही यसको सत्य तथ्य कुरा बाहिर आउला। अब त्यो अनुसन्धानको क्रममा रहेको र हामीसँग छ
पर्सेन्टसम्म बनाएर लुटिसक्छ। त्यो बचतको पार्टमा पनि अब त्यत्रो टाढासम्म चाहिँ नि ब्याङ्किङ पहुँच छैन भने र ब्याङ्कले त्यो गर्दैन भने, मेरा लागि ब्याङ्क छैन भने मेरो लागि त यही ठिक रहेछ भन्ने त्यो तलको ग्राउन्डको व्यक्तिले बुझ्छ र त्यहीसँग एट्याच हुन्छ। तर त्यो खेलिदियो चाहिँ कसले क्या डाक्टर साहब? अब
हो मुख्य कुरा यहाँनिर त्यही त मैले अगाडिदेखि तपाईँले जोडिरहेको छु। सहकारीलाई जब एउटा नन पोलिटिकल इन्स्टिट्युसन हो सहकारी, सहकारीमा राजनीतिको प्रवेश हुँदैन, सहकारीमा कुनै पनि धर्म, जाति यी कुराहरूको प्रवेश हुँदैन। सहकारी विशुद्ध सामाजिक सङ्गठन हो, यसले सदस्यहरूको सामाजिक आर्थिक सङ्गठन हो, एउटा चाहिँ व्यावसायिक सङ्गठन पनि हो र यसले आफ्ना सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक हित अभिवृद्धि गर्ने ढङ्गले यो सहकारी संस्था अगाडि आएको हुन्छ र यसको मुख्य उद्देश्य यति नै हो। तर भइदियो के भने पछिल्ला दिनहरूमा आज पनि गाउँमा तपाईँ जानुभयो भने सहरका पनि धेरै सहकारीहरू आफ्ना सदस्यहरूको सेवामा केन्द्रित छन्। तपाईँले अगाडि भन्न पाउँदा बिरामी चाहिँ परेको अवस्थामा अथवा मृत्यु संस्कारमा, जन्म संस्कारमा त्यो सहकारीबाट ऋण लिएर उहाँहरूले तिरेको अवस्था छ। सहकारीले ठुलो ठुलो सङ्ख्याको जनताहरूलाई, सदस्यहरूलाई यसरी सेवा पुर्याइराखेको अवस्था एकातिर छ भने अर्कोतिर ब्याङ्क वित्तीय संस्थाको कुरा पनि रियलिटीलाई हामीले भुल्नु हुँदैन। ब्याङ्कको कुरा गर्ने हो भने 3 करोडभन्दा धेरै खाताहरू ब्याङ्कमा आज पनि खोलिएका छन्। तर यो अवस्थामा तपाईँको ऋण खाता कति छ भनेर तपाईँले जानुभयो भने ऋण खाताहरू झन्डै झन्डै 18 देखि 19 लाखको हाराहारी मात्र ऋण खाता छ। यसरी हेर्ने हो भने 6% हाराहारीमा ब्याङ्कले लोन प्रोभाइड गरेको छ कुल पपुलेसनको जम्मा 6%लाई, जबकि फाइनेन्सियल एक्सेस भनेर ब्याङ्कले त्यो 61 झन्डै झन्डै मलाई लाग्छ अहिले 65को रेन्जमा होला त्यो डिपोजिट अकाउन्ट ब्याङ्कमा खोल्नेहरूको हकमा त्यसरी फाइनेन्सियल एक्सेस पुर्याएको दावा राष्ट्र ब्याङ्कले गरिराखेको छ। भन्दा अल्टिमेटली त्यो 6%मा त्यो ब्याङ्कको ऋण घुमिराखेको छ कि सर्वसाधारणले आज ब्याङ्कमा सहज ढङ्गले ऋण पाउने अवस्था छैन। त्यसो भएको कारणले जम्मा 17-18 लाख मान्छेले मात्र ऋण लिइराखेको स्थिति छ। त्यसमा कतिको दोहोरो तेह्रो ऋणको अवस्था पनि होला। त्यस कारणले पनि सहकारीको आवश्यकता, त्यस कारणले पनि धेरै मान्छेहरू, लाखौँ मान्छेहरू, मैले अगाडि भने 72 लाख छ सदस्यहरू सहकारीमा इन्भल्भ छन् र त्यो मध्ये केही यसमा पनि 8-10 लाख डुप्लिकेसन होला, रिपिटेसन होला। त्यो रिपिटेसन भनेको कस्तो भने एउटै व्यक्ति 2 या 3 बढी संस्थाहरूमा सदस्य बन्नु, त्यो कारणले 72 लाख पुग्या हुनसक्छ। र गाउँमा धेरै राम्रो काम गरेको छ, सहरमा धेरै राम्रो काम गरेको छ। सहकारी भनेको फाइनेन्सियल मात्र होइन, यसले उत्पादनमा, यसले वितरणमा, यसले चाहिँ कृषिको क्षेत्रमा, उपभोगको क्षेत्रमा धेरै राम्रो काम गरेको अवस्था पनि छ। तर धेरै बदनाम भएको वित्तीय सहकारीहरू नै हो। र वित्तीय सहकारीमा ऋणको कुरा गर्दाखेरि बिचको मान्छेहरूले कसरी घुमायो भन्ने प्रश्न चाहिँ यहाँले ल्याउनु भयो। सहकारीमा आज पनि सहकारी ऐन र सहकारी नियमावली अनुसार 16% भन्दा बढी कर्जा लिन नपाउने व्यवस्था छ। 16% भन्दा बढी कर्जा लिन पाउँदैन। सानो कर्जाको हकमा 1% मात्र उसले सेवा शुल्क या कुनै नाममा 1% अतिरिक्त शुल्क लिन सक्छ र ठुलो कर्जा भयो भने 1.5 सम्म उसले लिन सक्छ, त्योभन्दा बढी लिन सक्ने अवस्था छैन। तर यहाँ बिचौलियाहरूको प्रवेशले कोही सदस्य ऋण चाहियो, ब्याङ्कमा जान सक्ने अवस्था छैन, त्यो बिचौलियाहरूले कमिसन खाएर उसलाई सहकारीमा पुर्याउने र सहकारीमा आज सदस्य बन्नु, आजै कर्जा लगानी गर्ने, त्यो खालको परिपाटीले सहकारीले ठुलो लोन प्रवाह गर्ने एक खालको परिस्थिति त्यो पनि छ। त्यस्तो खालको कर्जामा एउटा समस्या पनि छ। हामीले खालि एकहोरो ढङ्गले यो ठुलो समस्यालाई मात्र हेरिराखेका छौँ। लाखौँ ऋणीहरूले सहकारीको ऋण नतिरेका कारणले राम्रो ढङ्गले सञ्चालन भएका सहकारीहरू पनि समस्यामा छन्। त्यसकारण राज्यलाई म तपाईँको यो लोकप्रिय च्यानल मार्फत के अनुरोध गर्छु भने ती सहकारी संस्थाहरू जो सदस्यको हितमा केन्द्रित छन् र ऋणीहरूले यो मौकाको फाइदा उठाएर धमिलो पानीमा माछा मार्ने उद्देश्यले ऋण नतिरेर बसिराखेका छन्, जसरी हुन्छ ऋण असुलीको क्रममा राज्यले सहयोग गर्नुपर्ने आवश्यकता त्यहाँ देखिन्छ, पहिलो कुरा। र दोस्रो कुरा, त्यो ऋणीहरू जसले सहज ढङ्गले ऋण लिन चाहन्छ र हजुरले भने जस्तै विभिन्न बहानामा तपाईँको ब्याज, पेनाल्टी ब्याज अरू विभिन्न जोडेर 1 लाख रुपियाँ लिएको दशौँ लाख असुल गरिराखेको अवस्था यदि छ भने त्यस्तोमा राज्यले पनि हेर्नुपर्छ र कुनै सहकारी संस्थाले त्यो गरेको छ भने म त अपराध भन्छु र त्यो निश्चित रकम लिएर उसको धितो राखेको छ भने धितो फुकुवा गरिदिनुपर्छ र उसलाई लोनबाट रिलिज गरिदिनुपर्छ, उसलाई रिलिज गरिदिनुपर्छ। र छोटो कुरा चाहिँ के हो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको access, financial access, access to the finance जुन छ, हामीले जुन भनिराखेका छौँ, सरकारले भनिराखेका छ, त्यो चाहिँ पहुँच नपुगेका कारणले नै सहकारीप्रति जनताको आकर्षण बढेको हो र धेरै हदसम्म धेरै ठुलो सङ्ख्यामा सहकारीले सेवा पुर्याएको पनि हो। तर त्यही पुर्याउँदै गर्दा कमजोर नियमनको कारणले केही फटाहरू र केही ठगहरू सहकारीमा प्रवेश गरेर सहकारीलाई बदनाम बनाउन पुगे र जसको कारणले आज मुलुकमा सहकारीप्रति नै एउटा प्रश्न चिन्ह खडा गर्नुपर्ने अवस्था छ। तर यथार्थता त्यस्तो होइन। अहिले सरकार र सहकारी अभियान, सिङ्गो सहकारी अभियान ती राम्रा सहकारीहरू जोगाउने र सहकारी अभियानलाई अगाडि बढाउने, उत्पादनमुखी ढङ्गले सहकारी मूल्य मान्यता र सिद्धान्तका आधारमा सहकारी अभियानलाई अगाडि लैजाने र जहाँ जहाँ जो जसले बदमासी गरेको छ यी बदमासहरूलाई, यी ठगहरूलाई चाहिँ कानुनी कठघरामा उभ्याएर उनीहरूबाट रकम असुल उपर गरेर जनताहरूको निक्षेप फिर्ता गर्नुपर्ने आवश्यकता छ।
यो सहकारी आफैमा बदमास ठग चाहिँ हुन्छ कि हुँदैन डाक्टर साहब?
र होइन, यो पक्कै पनि होइन। सहकारी जुन शब्द छ, हामीले यदि सहकारीलाई बदमास ठग भन्यौँ भने गुड
शब्दमा होइन डाक्टर साहब, त्यसका सञ्चालकमा, त्यसका चाहिँ नि त्यो कन्सेप्चुअल फ्रेमवर्कमा। ल एउटा म सामान्य उदाहरण दिन्छु। म कुनै अमुक सहकारीमा गएँ, ए भन्ने सहकारीमा, मलाई 5 लाख रुपियाँ लोन चाहियो, मैले धितो राखिदिएको हुन्छु त्यहाँ।
हो,
अब उसले त्यस पछाडि के गर्छ, 20% भन्छ, 1 लाख रुपियाँ उसले ती खातामा राखिदिन्छ।
ती राखिदियो पहिला
अब बाँकी रह्यो 4 लाख रुपियाँ। त्यो 4 लाख रुपियाँमा पनि 2% सेवा शुल्क भन्छ, के भन्छ, त्यो अलिकति काटिहाल्छ त्यहाँ पनि।
4 लाख रुपियाँ
भनेको त्यो 5 लाख रुपियाँको पहिला लिन्छ सेवा शुल्क, 1 लाख रुपियाँ थप गर्छ, अनि त्यो गरेर उसले पैसा दिन्छ अनि ब्याज लिन्छ 5 लाख रुपियाँको।
काट्यो, त्यो त गलत हो।
यो प्रवृत्ति जुन छ नि,
यो प्रवृत्ति मलाई पनि धेरै साथीहरूले भन्नुहुन्छ केही अमुक संस्थाहरूमा चाहिँ यो खालको प्रवृत्ति थियो। अहिले त यो प्रवृत्ति धेरै हट्या छ भन्ने लाग्छ। म पनि धेरै ठाउँमा सहकारी सम्बन्धित तालिम प्रशिक्षणको क्रममा धेरै ठाउँहरूमा चाहिँ पुगेको छु र यो प्रवृत्ति छ भने त्यो ठगी नै हो, म त्यसलाई अपराध नै भन्छु। त्यो सहकारीको नाममा गरेको लुट हो त्यो। किनभने 5 लाख रुपियाँ कर्जा लिइसकेपछि पहिलो कुरा त के हो, शर्त के हो भने ऊ सदस्य बन्नुपर्छ। त्यसलाई 5 लाखमा जोड्नु हुँदैन, 5,000 10,000 कतिको सदस्यता लिने हो, सदस्य बन्ने हो र आफ्नो रेगुलर डिपोजिट गर्ने हो, त्यो त अगाडि नै गरेको हुनु पर्यो। त्यो 5 लाखसँग त्यसलाई जोड्नु भएन, पहिलो कुरा नम्बर 1। र नम्बर 2 के हो भने निश्चित एउटा सेवा शुल्कको विभिन्न नाम दिएको हुनसक्छ, 1% सम्म भने मैले, र अब केही कतिपय अवस्थामा 1.5 सम्म जान सक्ने कानुनी व्यवस्था पनि छ र त्यहाँभन्दा बढी लिनु अथवा त्यो तिर्नु पनि अपराध हो। त्योभन्दा बढी लेनदेन गर्न त्यो कानुनले निषेध गरेको छ, सहकारी ऐन नियमावलीले त्यो कुरा चाहिँ निषेध गरेको छ। र तपाईँले भने जस्तै सहकारी अहिले त सहकारी केही अगाडि यो व्यवस्था केही सहकारीहरूले यसरी चाहिँ 20% 24% लिएको कुराहरू नआउने गरेको होइन, आउँथ्यो। तर अहिले यही कारणले सन्दर्भ ब्याजदर लागू गर्यो। अहिले सन्दर्भ ब्याजदर 16% तोकेको छ। कुनै पनि सहकारी संस्थाले 16% भन्दा बढी लिएको छ भने त्यो कानुनी कारवाहीमा आउनुपर्छ, उसले त्यो बढी तिर्नु पर्दैन, त्योभन्दा बढी तिर्नु पर्दैन। र सामान्यतया के हुन्छ भने लामो समयसम्म ब्याज तिरेन भने त्यो पनि एउटा फाइनेन्सियल कारोबार गर्ने एउटा इन्स्टिट्युसन भएको हुनाले त्यो ब्याजमा केही केही पेनालहरू लाग्ने त्यो स्वाभाविक होला। तर पेनालको नाममा सावा रकमभन्दा बढी जोडेर जाने र 5 लाखको ठाउँमा 20 लाख तिर्दा पनि तपाईँकोले भने जस्तै त्यो कोल्याट्रल रिलिज नगरिदिने हो भने त्यो सहकारीको नाममा कलङ्क हो, त्यसलाई सहकारी मानिँदैन
कोल्याट्रल नै राखेको छैन, मानव 50,000 रुपियाँ चाहियो, कहाँको कोल्याट्रल खोल्ने भन्यो दियो, तर दिँदै तिर्दै तिर्दैन भने त्यस्ता व्यक्तिलाई कसरी ल्याउने?
दियो हो। अब यहाँनिर समस्या यहाँनिर छ। त्यस कारण अहिले धेरै समस्याहरू सहकारीहरू शिकार हुनु परेको, शिकार एट the sense यो समस्यामा पर्नु परेको, उनीहरूको रकम उठ्न नसकेको अवस्था यहाँनिर छ। धेरै सहकारी संस्थाहरूको बिना धितो कर्जा प्रवाह भएको छ, एउटा चिनजानको भरमा, एउटा गुडविलको आधारमा भनौँ, एउटा त्यो आधारमा उहाँहरूले चाहिँ कर्जा प्रवाह गर्नुभएको छ। र त्यो मान्छेलाई के भन्छ भने हिजोसम्म कर्जा तिर्न आएन, अहिलेको यो सहकारीको यो जुन अवस्था देखिराखेको छ, अब त सहकारी पैसा नतिरे पनि हुने भयो कि भनेर मान्छे हिँडिराखेको स्थिति छ। त्यसकारण चाहिँ त्यसलाई तिर्न लगाउनको लागि पहिलो कुरा त संस्था आफैले पहल गर्नुपर्छ, उसलाई पत्राचार गर्ने, उसको घरमा नै जाने, उसलाई पटक पटकसम्म कर्जा तिर्नको लागि असुल उपर गर्नको लागि चाहिँ संस्थाले पहल कदमी अगाडि बढाउनुपर्छ। र त्यसो गर्दा पनि गएन भने हाम्रो कानुनी प्रक्रियामा जाँदा अदालतमा जाऊ, फेरि वकिल खर्च गर, त्यो अलिकति 50,000 लिनको लागि 60,000 रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ। त्यसकारण चाहिँ राज्यका निकायहरूले यहाँ सहयोग गरिदिनुपर्छ। मैले सुरुमा पनि भनेको थिएँ, कर्जा असुलीमा राज्यका निकायहरूको सहयोग आवश्यकता छ। यसमा स्थानीय, विशेष गरी स्थानीय तह र प्रहरी प्रशासन, जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय र तपाईँको चाहिँ यातायात कार्यालयहरू यसमा सहयोगी भइदिने हो भने र सहकारीको कर्जा असुलीमा कि ठुलो हदसम्म सहयोग हुन्छ भन्ने लाग्छ।
डाक्टर साहब, अन्तिममा छौँ। अहिले यो सहकारीसँग सम्बन्धित रहेर दुर्गा प्रसाईले चालेको अभियान कस्तो अभियान हो यो?
अब यो दुर्गा प्रसाईले चालेको अभियानलाई त कुनै पनि हिसाबले एउटा सचेत नागरिकको हिसाबले समर्थन गर्न सकिने अवस्था छैन। त्यो बिल्कुल दुर्गा प्रसाईले समाजमा जुन एउटा वितृष्णा छ, राजनैतिक दलका कारणले, कुशासनका कारणले समाजमा जनताहरूप्रति जुन खालको एउटा वितृष्णा जागिराखेको थियो, त्यसलाई क्यास गर्नको लागि दुर्गा प्रसाई जस्ता मान्छेहरू कुत्सित उद्देश्यले चाहिँ आएर त्यसको पछाडि हजारौँ मान्छेहरू लाग्ने जुन अवस्था देखिएको छ। सहकारीको ऋण, लघुवित्तको ऋण, ब्याङ्क वित्तीय संस्थाको ऋणहरू नतिरे हुन्छ भन्ने खालको जुन एउटा प्रक्रिया छ, जुन खालको एउटा अभियानको नेतृत्व चाहिँ उहाँले गरिराख्नु भएको छ, त्यो गलत छ। त्यो
त्यसमा उहाँको एउटा दाबी छ नि डाक्टर साहब कि मैले 7%मा ऋण लिएँ भने 17% पुर्याउने अधिकार चाहिँ उसलाई कसले दियो, 7% भन न म तिरिहाल्छु नि भन्ने उहाँको तर्क छ।
अब यहाँनिर यो अत्यन्तै सान्दर्भिक कुरा छ। अब यो कतिपय ब्याजदरको कुरा बजारले पनि निर्धारण गर्छ। हेर्नुहोस्, यसमा हामी कसरी जानु उपयुक्त हुन्छ भने, जस्तो मैले सहकारीको सन्दर्भमा हेऱ्यौँ भने समय समयमा सहकारी ऐन नियमावली अनुसार चाहिँ सन्दर्भ ब्याजदरको कुरा छ र त्योभन्दा बढी जान पाउँदैन, हिजो 7%मा लिएको भए पनि, 10%मा लिएको भए पनि अहिले 16%मा त्यो जान्छ र त्योभन्दा बढी जान पाउँदैन। ब्याङ्क वित्तीय संस्थाहरूको सन्दर्भमा बजारले ब्याजदर निर्धारण गर्नुभएको हुनाले त्यसमा केही फरक छ। अब त्यो कुरामा भने केही हदसम्म सत्यता छ। 7%मा लियो भने कति समयसम्म 7% हुने हो त? 1 वर्षसम्म बढाउन नपाउने, 2 वर्षसम्म बढाउन नपाउने, त्यो एउटा पोलिसी चाहिँ लिनुपर्छ। अहिले फिक्स्ड इन्ट्रेस्ट रेटको कुरा पनि राष्ट्र ब्याङ्कले ल्याएको छ, ब्याङ्क वित्तीय संस्थामा त्यो खालको कुराहरू पनि हामीले देख्छौँ। त्यो कुरामा दम छ, र त्यसरी 1 लाख रुपियाँ लिने, 7% ब्याजदर भने कर्जा प्रवाह गर्ने र कर्जा चुक्ता गर्ने बेलामा 15-16%ले लिने जुन प्रवृत्ति ब्याङ्क वित्तीय संस्थाहरूमा छ, त्यसको अन्त्य गर्नुपर्छ। त्यसलाई निश्चित रूपमा बजारले ब्याजदर निर्धारण गर्ने भएको हुनाले 7मा लिएको चिरकालसम्म 7 नै रहन्छ भन्ने कुरा त भन्नु हुँदैन, तर सर्टेन टाइमसम्म ब्याजदर बढाउन नपाउने र त्यसपछि बजार अनुसार यति पर्सेन्टसम्म जान सक्ने भन्ने खालको एउटा प्रष्ट कानुनी व्यवस्था गरेर अगाडि बढ्नुपर्छ।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद यहाँलाई पनि, तपाईँको यो लोकप्रिय च्यानलमा उपस्थित भएर आफ्ना भनाइ र विचारहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।